काठमाडौँमा जारी त्रिकोणात्मक T20I series अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल थाइल्यान्ड विरुद्ध खेल्दैछ। आजको यस भिडियोमा हामी नेपाल र थाइल्यान्ड बीच हुने T20I खेलको म्याच प्रिभ्यूसँगै खेलको प्रत्यक्ष प्रसारणबारे विशेष चर्चा गर्नेछौँ र साथसाथै थाइल्यान्ड विरुद्ध नेपालले दुई परिवर्तन गर्ने सम्भावना पनि रहेको छ। आजको यो भिडियोमा हामी सो सम्बन्धी पनि चर्चा गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म पनि हेरिदिनुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरेर साथ दिनुहोला। तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्दै जोडिनुहोला क्रिकफुट नेपाल परिवारमा। यति भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ।
Crickfoot Nepal.
त्रिकोणात्मक महिला T20 series अन्तर्गत दोस्रो खेलमा आयोजक नेपालले थाइल्यान्डसँग खेल्ने तालिका रहेको छ। नेपाल र थाइल्यान्ड बीचको खेल शनिबार मध्याह्न 12:15 बजेदेखि किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सुरु हुनेछ। सिरिजमा नेपाल पहिलो जितको खोजीमा रहनेछ। नेपालले उद्घाटन खेलमा बिहिबार नेदरल्यान्ड्स विरुद्ध 20 रनको हार बेहोरेको थियो। त्यस खेलमा नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। खेल हारे पनि नेपालले ब्याटिङमा विगतमा भन्दा केही सुधार भने गरेको देखियो। नेपाली महिला टिमले विगतमा प्रतिस्पर्धी टोली विरुद्ध 130 प्लसको स्कोर बनाएको विरलै देख्न पाइन्थ्यो। नेदरल्यान्ड्स विरुद्ध भने नेपालले सन्तोषजनक ब्याटिङ गरेको थियो। विशेष गरी सो खेलमा अलराउन्डर कविता जोशी र पूजा महतोले आक्रामक पारी खेलेका थिए। कविताले 17 बलमा 2 छक्का र 1 चौकाको सहयोगमा 37 रन जोडेकी थिइन्। यस्तै पूजाले 14 बलमा 2 छक्का र 2 चौका सहित 171.42को शानदार स्ट्राइक रेटमा 24 रनको पारी खेलिन्। यदि सो खेलमा ओपनर सीता राणा मगरले कम डट बल खेलेको भए नेपालले जित्ने सम्भावना पनि बलियो थियो, तर उनले 45 बलमा 28 रन मात्र बनाउन सके। यस्तै इन्दु वर्मा कप्तानीमा चुक्दा र खराब फिल्डिङ पनि नेपाल हारको कारण बन्न पुगेको थियो। इन्दुले नेदरल्यान्ड्स विरुद्ध 7 बलरको प्रयोग गरेकी थिइन् र नेपालले बलिङमा राम्रो सुरुवात पनि गरेको थियो, तर फिनिसिङमा चुक्दा नेपालले बलियो लक्ष्य पायो। सो खेलमा डेब्यू गरेकी मनिषा उपाध्यायले एक ओभर पनि बलिङ गर्न भने पाइनन्, जबकि उनले केही दिन अघि सम्पन्न प्रधानमन्त्री कपमा 3.06 को उत्कृष्ट इकोनोमीमा सर्वाधिक 10 विकेट लिएकी थिइन्। साथै प्रधानमन्त्री कपमा सर्वाधिक 209 रन बनाएकी ममता चौधरीलाई पहिलो खेलमा मौका भने दिएन। लयमा रहेका खेलाडीको सही प्रयोग नहुँदा पनि नेपालले नेदरल्यान्ड्स विरुद्ध हार बेहोर्न पुग्यो। नेपाल अब ती कमजोरमा काम गर्दै थाइल्यान्ड विरुद्ध खेल्ने योजनामा पक्कै पनि हुनेछ। हालसम्म नेपाली महिला टिमले थाइल्यान्ड विरुद्ध 3 पटक खेलेको इतिहास छ, जसमा नेपालले एउटा खेलमा पनि थाइल्यान्डलाई भने हराउन सकेको छैन। यी दुई टिमले पहिलो पटक सन् 2019मा एक अर्का विरुद्ध खेलेका थिए। उक्त विश्वकप क्वालिफायर खेलमा थाइल्यान्ड विरुद्ध नेपाल 70 रनले पराजित भएको थियो। यस्तै सोही प्रतियोगिताको अर्को खेलमा नेपालले थाइल्यान्डसँग 57 रनको हार बेहोरेको थियो। नेपालले थाइल्यान्ड विरुद्ध तेस्रो खेल भने सन् 2023मा खेलेको थियो। उक्त विश्वकप छनौट खेलमा थाइल्यान्ड विरुद्ध नेपालले 46 रनको हार बेहोरेको थियो। नेपाल अब शनिबार विगत हारको बदला लिँदै थाइल्यान्डलाई पहिलो पटक हराउँदै इतिहास रच्ने दाउमा रहेको छ। नेपालले दोस्रो खेलमा प्लेइङ 11मा दुई खेलाडी परिवर्तन गर्ने सम्भावना भने रहेको छ। थाइल्यान्ड विरुद्ध नेपालले बिन्दु रावल र ईश्वर विष्टको स्थानमा ममता चौधरी र रेवती धामीलाई मौका दिने सम्भावना रहेको छ। थाइल्यान्ड विरुद्ध नेपालको सम्भावित प्लेइङ 11: सीता राणा मगर, सम्झना खड्का, ममता चौधरी, कविता कुँवर, इन्दु वर्मा, रुबिना छेत्री, पूजा महतो, कविता जोशी, एलिसा यादव, मनिषा उपाध्याय र रेवती धामी। र यो खेलको प्रत्यक्ष प्रसारण भने तपाईहरूले कान्तिपुर टेलिभिजनबाट सजिलै हेर्न सक्नुहुनेछ। हस्त आजको भिडियो भने यति नै र हामी अर्को नयाँ सामग्रीको साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हाम्रो यसै च्यानलमा रहेका अन्य भिडियोहरू भने हेर्दै गर्नुहोला र हाम्रा चेलीहरूलाई थाइल्यान्ड विरुद्धको खेलमा जितको लागि तल कमेन्ट बक्समा पनि आफ्नो शुभकामना सन्देश पनि छाड्न नभुल्नुहोला। जय देश, जय नेपाली क्रिकेट।